नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय जनसङ्ख्या शिक्षाको एकाइ 6 पारिवारिक जीवन शिक्षा फ्यामिली लाइफ एजुकेसन भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तु मार्फत फ्यामिली लाइफ एजुकेसन भन्ने च्याप्टरका अभ्यासहरू छन्, तिनी अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरुवात गरौँ आजको क्लास। सबैभन्दा सुरुमा छ एकमा तलका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस् भनेको एक वाक्यमा उत्तर दिनुपर्ने हुन्छ। चौथो आवधिक योजनाले रोजगारीका लागि राखेको लक्ष्य लेख्नुहोस्। 11 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। वैदेशिक रोजगारलाई व्यवस्थित गर्न बनेका कुनै दुई कानुनहरू उल्लेख गर्नुहोस्। वैदेशिक रोजगारलाई व्यवस्थित गर्न बनेका दुई कानुनहरू वैदेशिक रोजगार ऐन 2064, श्रम ऐन 2074 भनेर दुई राखिदिएका छन्। दुई कानुनहरू उल्लेख गरेका छन्। गमा छ हाम्रो मानव बेचबिखन तथा ओसार पसार संलग्न कुनै तीनवटा संस्थाहरूको नाम लेख्नुहोस् भनेको छ। मानव बेचबिखन तथा ओसार पसार संलग्न तीन संस्था नेपाल प्रहरी, माइती नेपाल, शान्ति पुनर्स्थापना गृह। अब आयो क अन्तिम प्रश्न, पारिवारिक आम्दानीका प्रमुख तीन स्रोतहरू के के हुन्? एउटा कृषि, वैदेशिक रोजगार, व्यापार व्यवसाय। दुईमा छ हाम्रो तलका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस्। कमा पारिवारिक जीवन शिक्षालाई आफ्नै शब्दमा परिभाषित गर्नुहोस् भनेको आफूलाई आफ्नो मनमा जे आउँछ त्यही के गरिदिने, परिभाषा गर्ने, अर्थात् किताबको लेख्यो भने केही फरक पर्दैन। खमा छ नेपालमा मानव बेचबिखन नियन्त्रणका चुनौतीहरूबारे छोटकरीमा चर्चा गर्नुहोस् भने पहिलो गरिबी र बेरोजगारी, सीमित जनचेतना, खुला सीमा, कानुनी कार्यान्वयनको कमजोरी, दोहोरिएका पीडितको अवस्था भनेर यसरी पाँचवटा बुँदाहरूमा व्याख्या गरेको छ। भिडियोलाई रोकेर सारेर पढ्नुहोला। गमा छ हाम्रो नेपालमा मानव बेचबिखन तथा ओसार पसारका प्रमुख कारणहरू सूची बनाउनुहोस् भने मैले 10वटा कारणहरू लेखेर राखिदिएको छु। यसमध्ये 5वटा तपाईँले लेख्दा पनि केही फरक पर्दैन, किनकि हामीले 5 मार्क्समा सोध्ने हो। 5वटा लेख्यो भने केही फरक पर्दैन, 10वटा लेख्छु भने नि केही फरक पर्दैन। घमा छ पारिवारिक आकार र गुणस्तर जीवन बीच कस्तो सम्बन्ध रहेको हुन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस्। सानो र व्यवस्थित परिवारले शिक्षा, दीक्षा, स्वास्थ्य सेवा, पोषण, बसोबास र मनोरञ्जनमा राम्रो ध्यान दिन सक्छ, जसले गुणस्तरीय जीवनयापन गर्न सहयोग गर्छ। विपरीतमा ठुलो परिवारमा आम्दानी धेरै समस्याहरूमा बाँडिनु पर्ने भएकाले आवश्यक सुविधा र सेवा उपलब्धि गराउन कठिन हुन्छ। दुई सन्तान भएका परिवारको छोराछोरीलाई राम्रो स्कुलमा पढाउन, राम्रो पोषण दिन, स्वास्थ्यमा खर्च गर्न सक्छ। तर 6 जना सन्तान भएको परिवारमा यिनै सुविधा दिन गाह्रो पर्छ। यदि एक सन्तान जन्मेको छ भने त्यसलाई धेरै सुविधा गर्न सकिन्छ भने त्यही परिवारमा 6 जना सन्तान जन्मेका छन् भने तिनीहरूलाई सुविधा गर्न गाह्रो पर्छ, जसले जीवन स्तरमा असर पार्छ। त्यसैले सन्तुलित परिवार योजना अपनाउँदा गुणस्तरीय जीवन सम्भव हुन्छ। अब छ 3मा तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस् भनेको छ। नेपालमा रोजगारको वर्तमान अवस्थामा विवेचना गर्दै रोजगार र मानव बेचबिखन बीच सम्बन्धको बारेमा विश्लेषण गर्नुहोस् भनेको छ। भनेको नेपालमा बेरोजगारको वर्तमान अवस्था र त्यसको मानव बेचबिखनसँग सम्बन्धित विश्लेषण बारे चर्चा गर्ने। यहाँ मैले अनुच्छेदमा चर्चा गरेको छु, यति लेख्दा पनि केही फरक पर्दैन है। खमा छ परिवारको परिचय दिँदै परिवारको महत्त्व र कार्यहरू चर्चा गर्नुहोस्। सुरुमा परिभाषा दियौँ र त्यसपछि परिवारको आवश्यकता र महत्त्व भने एउटै हो, त्यही भएर त्यही लेख्दैछु।
परिवारको भूमिका र कार्य भनेर लेखिदिएको छु। यसरी हेर्नुहोला, भिडियोलाई रोकेर सारेर पढ्नुहोला। म अलिक छिटो गएको छु, मैले अलिक छिटो लगाएर पछि फेरि तपाईँलाई रिभिजन गराउन पनि बेला लाइभमा तपाईँले यसरी स्क्रिन रेकर्ड गरेर लाइभमा देखाउने छु सम्पूर्ण पाठ 1 देखि पाठ 9 सम्म। गमा छ एकल र संयुक्त परिवारका सबल र दुर्बल पक्षहरू बीच तुलना गर्नु। सबसे सुरुमा एकल परिवारको सबल र दुर्बल पक्ष, एकातर्फ सबल र अर्कोतर्फ दुर्बल पक्ष गरेर मैले फरक छुट्याइदिएको छु। यो भयो एकल। अब संयुक्तको सबल र दुर्बल पक्षहरू चार चारवटा राखिदिएको छु, यता भने पाँच पाँचवटा किताबमा नै यसरी नै गरेर दिएको छु, त्यही भएर मैले यसरी लेखिदिएको। पारिवारिक जीवन चक्र भनेको के हो, यसका विभिन्न चरणहरू उदाहरणसहित वर्णन गर्नुहोस् भनेको। सबसे सुरुमा तपाईँले पारिवारिक जीवन चक्र भनेको के हो त्यसबारे के गर्नुहोला, पढ्नुहोला। त्यसपछि यसका विभिन्न चरणहरू उदाहरणसहित वर्णन गर्नु भनेको छ। किताबमा दिएकोले मैले यहाँ वर्णन गर्न, तपाईँले त्यो किताबमा हेरेर लेख्न पनि सक्नुहुन्छ। सबै कुरा त्यही किताबमा छ व्याख्यासहित। मैले जस्ट यही किताबमा यसरी नै दिएको छु, मैले त्यसरी यसरी नै राखिदिएको छु। कसरी किताबमा यसरी नै राखिदिएको छु, यसरी नै राखिदिएको छु, मैले यसरी नै लेखिदिएको है। तपाईँले केही फरक पर्दैन अरू लेख्दा पनि। किताबमा छ व्याख्या गर्नु होला, किताबमा टन्न व्याख्या गरिदिएको छु, यत्तिकै लेख्दा पनि केही फरक पर्दैन। नौमा छ जिम्मेवार अभिभावकको भूमिका उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको। जिम्मेवार अभिभावकको भूमिका उदाहरणसहित जिम्मेवारी अभिभावकको भूमिकालाई हामीले व्याख्या गरेका छौँ। चौमा छ गुणस्तर जीवनलाई परिभाषा गर्दै यसलाई प्रभाव पार्ने तत्त्वहरूका बारेमा चर्चा गर्नुहोस्। सुरुमा सामाजिक तत्त्व, जनसाङ्ख्यिक तत्त्व, आर्थिक तत्त्व र प्राकृतिक र वातावरणीय तत्त्व भनेर लेखिदिएका छौँ है। यसको नि भित्रबारे किताबमा टन्नै दिएको छ, त्यो तपाईँले किताबमा हेरेर लेख्न पनि सक्नुहुनेछ भनेर मैले यहाँ व्याख्या गरिदिएको छैन, यति लेखिदिएको छु। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय जनसङ्ख्या शिक्षाको एकाइ 6 पारिवारिक जीवन शिक्षा फ्यामिली लाइफ एजुकेसन भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु।